उहाँको हाँसो क्या, यस्तो धार्मिक मान्छे अनेकन धार्मिक सङ्घ संस्थामा समर्पित हुनुहुन्छ र यहाँ सुरुको मिटिङमा पनि उहाँको वक्तव्य मैले सुनेको थिएँ। त्यो दिन मैले उहाँलाई चिनिसकेका थिएँ कति धार्मिक हुनुहुन्छ भन्ने कुरा। र साह्रै नै मिलनसार व्यक्ति, अत्यन्त धार्मिक व्यक्ति, आदरणीय हाम्रो यस कार्यक्रमका संयोजकका दाजु अस्ति नै एकमुष्ट 5,05,555 त्यति मात्र दान गरेर भएन, मेरा छोराछोरी पनि विदेश छन्, तिनीहरूले कमाएको पनि धन शुद्धि गर्नुपर्छ। उनीहरूले दुःख गरेर नङ्ग्रा खियाएर कमाएको पैसा थोरै भए पनि यहाँ इट्टा जोड्नको लागि मैले व्यक्तिगत तर्फबाट दान दिनुपर्छ भन्ने उहाँको भावना हो र दान दिनुभएको छ रु 1,11,111। जोरदार ताली सम्मान शिव प्रसाद पाण्डे, श्रीमती निर्मला पाण्डे।
उहाँको श्रीमतीहरू पनि आइदिनु होला, को को हुनुहुन्छ उपस्थित? श्रीमती, उहाँको श्रीमती आइदिनु होला।
कृपया सपरिवार मञ्चमा समस्त पाण्डे परिवार। आमा हुनुहोस्, आमा कति भाग्य माने कि 8वटा छोरा, पाँचवटी छोरी, 8 भाइ छोरा, 5वटी छोरी, सबै सबै सफल, सबै सबै धार्मिक, एकदमै खुसी हुनुहुन्छ आमा। 100 वर्ष बाँच्नु होला आमा। 84 पूजा गर्दाखेरि बोलाउनु होला। कति वर्षको हुनुभयो अरे? 84 पूजा गर्दाखेरि हामीलाई पनि सम्झिनु होला। त्यस्तो भए पनि चुस्सो बसेर जान्छौँ। जय होस्, जोरदार ताली सम्मान। ल आउनुहोस्, आउनुहोस्, सबै आउनुहोस्। र छोराछोरीको एकदमै उन्नति होस्, विदेशमा रहेर पनि धेरै सुसंस्कृत बनुन्, प्रगति गरून् र हजुर जस्तै धेरै धार्मिक कार्यमा हजुरका पुत्रहरू पनि लागिरहन्, यही भगवान्सँग प्रार्थना। ल तल्लो मञ्चमा गएकोबाट नाच्नको लागि विशेष अनुरोध छ आदरणीय पाण्डे परिवारलाई। आउनुहोस् दाजु।
बोले श्री रामचन्द्र भगवान को जय हो। लाउनुहोस्, भजनमा पनि नृत्य गर्दै गर्नुहोला, सम्मान पनि दिँदै गर्नुहोला। रामका चरणमा।